यो चिप्लो भएर म यता तलतिरबाट आएको छु। यो राउँदै हुँदै अनि हाम्रै घर मुनिबाट भनौँ न, बाटो त यहाँ पनि चिप्लो छ। ओहो, योभन्दा त माथि नै बाटो ठिक थियो। हेर यो बाटोको हाल, माथिबाटै जानुपर्ने छ। यताबाट आयो, हामी हाल एउटै रहेछ। यो बर्खाको टाइममा त्यही माथि यो एनएस भनेको ज्यादै चिप्लिने, लास्टै चिप्लिने बाइक रहेछ। मैले अनुभव गरेकोमा, मैले पहिला 220 चलाएको, त्यही पनि 220 ध्यानले गर्दाखेरि म बोल्न पाइनँ गाइस। यहाँ पनि बाटो हिलो त हिलै रहेछ, उता यो त गयो पनि एउटै रहेछ गाइस। यो हामी पहिला पहिला यही बाटो खेतमा जाने, खेतमा गइन्थ्यो धान रोप्न, सानो साना स्विमिङ गर्न, खोलामा पौडी खेल्न जाने बाटो हो यो। अहिले त बनाएर यत्तिकै राम्रो भएको, सबै कोरेटी कस्तो पहिला गाइस। र यो भ्लगलाई माया गरिदिनु होला। कोसिस गरेको छु मैले पनि बनाउन। उतातिरको बाटो अब म तिहारमा आउँदा ल्याउँछु, उतातिर म तिहारमा बनाउँछु उतातिर आउँदाको बाटो भ्लग। एमके रियल 786 सेयर गरिदिनु नभुल्नु होला गाइस। हजुरहरूले सपोर्ट गरे म पनि हजुरहरूलाई अवश्य सपोर्ट गर्नेछु। विशेष लाग्छ यहाँ तल यहाँ बाटो बनाउँदै रहेछ, अझै पनि बाटो बनाउँदै होला। टिप्परहरू डोजरहरू बाटोमा देखिन्छ। यस्तै भयो क्या अहिले त, पहिला कस्तो थियो, यस्तो सजिलो बनाइदिएको यही हो गाइस कलेज। यो स्टाफ हाउस रहेछ तल होइन। ल गाइस, म चाहिँ अब अम्लिन माथि र डमकडाको बिच, ठ्याक्क बिचमा झर्छु। यो बाटो हामी साना हिँड्दै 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 हिँड्ने बाटो हो। हिँड्ने, खेतमा जाने, धान रोप्ने, कहिलेकाहीँ माछा मार्न झर्ने, कहिलेकाहीँ सानामा स्विमिङ गर्न झर्ने, किनौ खोलामा यही बाटो हो गाइस।
चिप्लिरहेको बाटो अप्ठ्यारो त होइन, तर टायर चाहिँ लट्टै चिप्लिने कि। एनएसको अगाडि पछाडिभन्दा अगाडि गह्रौँ हुँदो रहेछ, त्यही भएर चाहिँ वेट नभएर एकदम चिप्लिने रहेछ। हेर्नुहोस् गाइज, हेर्दाखेरि अलिकति बाटोलाई कतिकै चिप्लिन्छ लोटाउँछ थाहै हुन्न। र आफ्नो सुरक्षा त गर्न पर्यो, आफूले ख्याल गरेर त चलाउन पर्यो। त्यहाँ यता भ्लगमा ध्यान दिँदाखेरि फेरि लोट्यो भने होइन, अन्त लोट्यो त झन् भ्लग भाइरल होला। तर चाहिँ यो हो गाइज, यो यहाँबाट अब म तिनवटा हुँदै बाँसटार निक्लिन्छु। यो बाटो हुँदै